हामी वचनतिर जानेछौँ। अनि आजको वचनको टपिक छ समस्यालाई आफ्नो खुट्टामुनि कुल्चिन सिक्नुहोस्। आमेन। आज म तपाईँलाई बताउने छु समस्यालाई तपाईँले खुट्टामुनि कुल्चिन जरुरी हुन्छ मेरो प्रियहरू। एउटा कुरो के हुन्छ भन्दा मैले अघि नै भनिहालेँ, तपाईँको जीवनमा कतिपटक सतावट आयो भने त्यो सतावट तपाईँलाई सिकाउनलाई आइरहेको हुन्छ अथवा त्यो सतावट तपाईँलाई परमेश्वरमा बढाउनको लागि आइरहेको हुन्छ है। मैले यहाँनिर तपाईँलाई के सिकाउँदैछु आज भन्दा, तपाईँको समस्या तपाईँको जीवनमा आयो भने यो बुझ्नुहोस् कि तपाईँ बढ्दै हुनुहुन्छ अब येशूको नाममा। आमेन। यो बुझ्नुहोस् कि तपाईँको जीवनमा परमेश्वरले केही ठुलो काम गर्न चाहनुहुन्छ। एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ सिकाउनु भएको कुरा है, अनि उहाँ म विश्वासी हुँदै उहाँले मलाई सिकाउनु भएको कुरा अनि उहाँको जीवन देखेर मैले सिकेको कुरा के भन्नुहुन्छ भने, उहाँ पास्टर भएर जब अभिषेकमा बढ्नुभयो, लगभग पास्टर भएको 1.5-2 वर्ष पछाडि, 1.5-2 वर्ष नै होला सायद, के भयो भन्नुहुन्छ भने उहाँको नेक्स्ट ब्लेसिङ के आयो भन्नुहुन्छ भने उहाँको पहिलो छोरा थियो, दोस्रो छोरा लगभग 8-10 वर्ष भइसकेको थियो, भइरहेको थिएन। अनि गर्भ बसेर एउटा छोरी बसेछ। आमेन। अनि छोरी बसिसके पछाडि उहाँ धेरै खुसी हुनुभयो, प्रभुलाई धन्यवाद दिनुभयो सेवकाई गरिसके पछाडि। तर ठ्याक्क जब जन्मिने बेला भयो, त्यो जन्मिने बेलामा अपरेसन गर्न पर्यो। अनि यस्तो सतावट आयो उहाँलाई, यस्तो सतावट आयो कि अब आशिषको पद पनि अगाडि आयो होला, म अब यो समय यो अब हामीले भनौँ न वर्ष वर्षको पदहरू थुत्छौँ नि त होइन, वर्ष वर्षको त्यो थुत्दै गर्दा राम्रो आशिष आइरहेको हुन्छ कतिपटक। उहाँलाई पनि सायद त्यतिखेर चाहिँ राम्रै कुरा, उन्नतिको कुरा आइरहेको थियो। तर के भयो भन्नुहुन्छ भने उहाँको जीवनमा चाहिँ अलिकति सतावट आयो। के सतावट आयो भन्नुहुन्छ भने उहाँको जीवनमा चाहिँ जुन त्यो छोरी जन्मिने थियो अपरेसन गर्नुपर्ने भयो, पुरै यो पेट पास्ने आमाको चिर्नुपर्ने भयो, चिरेर बच्चा निकाल्नु पर्ने, त्यही पनि बच्चा पेटमा जिउँदो थिएन, बच्चा पेटमा मरिसकेको। अनि त्यो बच्चालाई जब पेटबाट निकाल्न पर्यो त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो बच्चा मरेको थियो, एकदमै खर्च, हस्पिटलमा एकदमै खर्च भयो, सतावट आयो। उहाँ पास्टर जस्तो मान्छे, अगाडि बढिरहेको मान्छे, आफ्नै हातले बच्चा चाहिँ गाड्नुपर्ने भयो उहाँलाई है। तर उहाँले त्यो बेला के भन्नुभएको थियो भन्दा, येशूको नाउँमा म विश्वास गर्छु, जति पनि मेरो गोजी अहिले खाली भयो, मेरो गोजी भरिनको लागि हो येशूको नाउँमा म विश्वास गर्छु, प्रशस्तै आउनको लागि यो भएको हो भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। त्यति बेला उहाँको थुप्रै खर्च भयो, उहाँको चाहिँ छोरी आफ्नै बित्दा कति दुःख लाग्छ, बल्ल बल्ल 8-10 वर्षपछि ब्लेसिङ आएको एउटा छोरी, त्यही पनि पेटमा मऱ्यो भने त आफ्नै हातले गर्दा कति दुःख लाग्छ एउटा पास्टर जस्तो मान्छेलाई। तर उहाँले भन्दै हुनुहुन्थ्यो कि गोजी भरिनको लागि हो यो मेरो। अनि त्यसैको लगभग 3-4 वर्षपछि बिस्तारै उहाँको कामहरू सिफ्ट हुँदै भयो, एउटा म्यानेजर पोस्टमा पुग्नुभयो, लगभग 1,12,000 उहाँको स्यालेरी थियो। त्यसपछि उहाँ आफ्नै बिजनेसमा ट्रान्सफर हुनुभयो। आज लगभग 5-6 वर्ष भइसक्यो उहाँ आफ्नो बिजनेस चलाउँदै हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ आज आफ्नो बिजनेस चलाएर अथवा भनौँ न उहाँको चाहिँ आज कम्तीमा पनि 3-4 करोड, 4-5 करोडको उहाँले चाहिँ जमिन लिइसक्नु भएको छ, सम्पत्ति जोड्नुभएको छ ठाउँ ठाउँमा। अनि उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो, दिलीप हेरा आज मेरो जीवनमा परमेश्वरले कसरी काम गर्छ भनेर। मलाई अहिलेभन्दा लगभग धेरै वर्ष अगाडि, 4-5 वर्ष अगाडि नै उहाँले मलाई भन्नुभएको गवाही हो। अनि उहाँको जीवनमा चाहिँ साँच्चै नै आज मैले हेरेँ भने त्यतिखेरै उहाँले चाहिँ सम्पत्ति जोडेको कुरा उहाँले भनिसक्नु 4-5 वर्ष अगाडि। आज मैले हेरेँ नि उहाँको जीवनमा साँच्चै नै प्रशस्तै छ, प्रशस्तै छ। आमेन। मैले भन्न खोजेको कुरा, जब हामी सेवकाईमा बढ्दै जान्छौँ नि, परमेश्वरले कतिपटक सिकाउनलाई, कतिपटक उन्नतिमा लानलाई, कतिपटक जाँच्नलाई परीक्षा गर्नुहुन्छ। त्यो बेला हामीले के गर्नुपर्ने रहेछ भन्दा समस्यालाई खुट्टामुनि कुल्चिनु पर्ने रहेछ। एकचोटि हामी पढाउन यशायाको पुस्तकमा जाउँ। यशायाको पुस्तक हामी चाहिँ 41 अध्यायमा जाउँ। 41 अध्यायका हामी 15 पद जब पढ्छौँ त्यहाँनिर के छ भन्दा, म तिमीलाई नयाँ तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउनेछु।
है। पढिदिनुहोस् त एकजनाले, अझ त्यहाँ म स्पष्ट तपाईँलाई त्यहाँ बुझ्ने गरेर भनिदिन्छु। एकजनाले पढ्नुहोस् त, यशैयाको पुस्तक 41 अध्यायको 15 पद। पढ्नुहोस् त यता।
हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु।
नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउने छु,
तैँले पर्वतहरूलाई छुटाउने
तैँले पर्वतहरूलाई छाट्ने छस्।
छाट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस्।
के रे फेरि पर्वतहरूलाई छाट्ने छस् र कुटी कुटी धुलो पिठो बनाउने छस्।
कुटी कुटी धुलो पिठो बनाउनेछस्
कुटी कुटी, एकचोटि हाने सकिएन, कुटेको कुटे कुटेको कुटे क्या, कुटी कुटी धुलो पिठो बनाउने छस्। अनि
र डाँडाहरूलाई भुस पार्नेछस्।
र डाँडाहरूलाई भुस पार्ने छस्। कसरी अरे? कुटी कुटी। म्युट गर्नुहोस् है, कुटी कुटी है। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँले समस्यालाई कुल्चेको कुल्चै कुल्चेको कुल्चै कुल्चेको कुल्चै गरेर तपाईँ आज समस्यामाथि विजय हुन सक्नुहुन्छ। धेरै जस्तो विषयले के गर्छ भन्दा, कुल्चिन त कुल्चिनी, ईश्वरको नाममा रद्द गरे, कुल्चिए, सकियो, त्यसपछि घोषणा गर्नै छोड्छ, बोल्नै छोड्छ। अनि समय जान्छ 6-7 महिना 1 वर्ष, अनि पास्टर बाबु मेरो जीवनमा त कामै भएन नि त, तपाईँले विश्वास गर्नु भएन, विश्वास गर्यो, समस्यालाई कुल्चिनु भएन, कुल्चेको, कतिचोटि कुल्चिनु भयो? एकचोटि कुल्चियो है, एकचोटि समस्यालाई कुल्चेर भन्छ मैले कुल्चिएँ समस्यालाई। अरे भाइ, तपाईँ यदि आफ्नो जीवनमा छुटकारा चाहनुहुन्छ भने जबसम्म त्यो समस्या तपाईँको जीवनबाट हट्दैन नि, कुल्चेको कुल्चे कुल्चे, येशूको नाममा त समस्यालाई म कुल्चिन्छु, येशूको नाममा तँलाई म कुल्चिन्छु भनेर कुल्चेको कुल्चे, जबसम्म त्यो रिपोर्ट तपाईँको बदलिन्न, जबसम्म त्यो समस्या तपाईँको जीवनबाट जान्न, जबसम्म त्यो समस्या हल भएको तपाईँले देख्नुहुन्न नि, खुट्टामुनि कुल्चेको कुल्चे गर्ने हो। कुटी कुटी धुलो पिठो बनाउने छ अरे क्या, कुटी कुटी। भन्न खोजेको अर्थ कुल्चेको कुल्चे। जब तपाईँले समस्यालाई कुल्चेको कुल्चे गर्नुहुन्छ, वचन बोलेको बोलै कुल्चेको कुल्चे, वचन बोलेको बोलै कुल्चेको कुल्चे जब गर्नुहुन्छ नि, त्यो वचन तपाईँको जीवनमा जिउँदो हुन थाल्छ। एकचोटि कुल्चिने होइन, एकचोटि कुल्चियो सकियो, भए सकियो। त्यति मात्रै होइन, आज विश्वासीले गल्ती यहीँ गर्छ क्या। मलाई विश्वास छ पास्टर बा, किन कुल्चिनु परेर घरिघरि, एकचोटि कुल्ची सकियो। त्यसै एकचोटि कुल्चेर तपाईँको समस्या हल भयो? किन भएन त? किन भएन त समस्या हल? एपिसी 4:27 भन्छ, दियाबलसलाई विजय हुन नदेऊ। अनि तपाईँले दियाबलसलाई विजय हुन दिनुहुन्छ। तपाईँको विश्वास यस्तो हाई लेभलको हुनुपर्छ कि, यस्तो हाई लेभलको हुनुपर्छ कि यसो नै आश्चर्य मान्नुभएको होस् क्या। कप्तानको विश्वास देखेर मत्ती 8 अध्यायको 10 पद तपाईँले पढ्नु भने आश्चर्य मान्नुभयो अरे यसो त, आमामा खतरा आश्चर्य मान्नुभएको छ। त्यस्तो विश्वास हुनुपर्यो। छैन छैन, कुल्चे कुल्चे गर्ने हो नि त। समस्यालाई कुल्चेरै जित्ने हो, बोलेरै जित्ने हो। तपाईँलाई थाहा छ, एक दिनमा हाम्रो लगभग कति दिन जुम मिटिङ पनि भएन, लगभग लगभग तपाईँको 10 दिन जति हाम्रो अट्याक भयो। फेरि पद खतरा आएको थियो, के आएको थियो थाहा तपाईँहरूलाई? मलाई आयो प्रेरित 19:11-12, परमेश्वरले दिनुभएको है। हाम्रो जीवनमा परमेश्वरले आश्चर्यको काम गर्नुहुन्छ अरे। हाम्रो शरीरमा छुवाएर दुष्टात्मामाथि हाल्दा रोगमाथि हाल्दा निको हुन्छ भन्ने पद। दोस्रो कुरा, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, त्यो माथि दुःख थप्नुहुन्न भन्ने दुईवटा पद आयो मलाई मेरो श्रीमतीलाई। जब यो आयो नि, शैतान चिडियो, ओहो धन सम्पत्ति आउने रहेछ, परमेश्वरले न दुःख थप्नुहुन्न अरे, अब मैले जाने भनेर शैतानले त्यहाँनिर हामीलाई परीक्षामा हाल्यो है। तर यो परीक्षामा हाल्दै गर्दा मैले के कुरा सिकेँ नम्बर वानमा भन्दा, जबसम्म त्यो समस्या तपाईँको जीवनमा हल भएको तपाईँले देख्नुहुन्न नि, समस्यालाई कुल्चिन, त्यो माथि विजय बोल्न, त्यसलाई चाहिँ रद्द चाहिँ तपाईँले गरेको गरे गर्नुपर्ने रहेछ। जबसम्म त्यो समस्या तपाईँमा हल भएको तपाईँले देख्नुहुन्न नि तबसम्म। अनि हल गर्नको लागि तपाईँ कुल्चेको कुल्चे गर्दा जबसम्म तपाईँको आँखाबाट आँसु आइरहन्छ नि तबसम्म तपाईँ चाहिँ अझै पनि विजय हुन सक्नुहुन्न। तर जब ए त जाबो भनेर तपाईँ जब कुल्चिनुहुन्छ नि, कुल्चिँदा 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 अटोमेटिकली तपाईँ विजयमा प्रवेश गर्नुहुन्छ क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा समस्यालाई कुल्चिनु पर्यो। हाम्रो जीवनमा पनि आयो समस्या, अचानक आयो, अट्याक भयो पास्टर आमालाई। थाहा तपाईँहरूलाई मैले प्रार्थना पनि विषय ल है, सबैजनाले प्रार्थना गर्नु भनेको थिएँ।
एकोहोरो भमिटिङ भएको भए भएको भए रोकिँदैन रोकिने, दिनमा 50-60 फेरसम्म। मान्छे 4-5 फेर 6 फेर गऱ्यो भने हालत खराब हुन्छ। दिनमा 50 फेर गर्दा कस्तो भयो होला 7 दिनसम्म, 7 5 35, यानि कि 350 चोटिसम्म भमिटिङ हुँदा मान्छेलाई कस्तो हुन्छ? हस्पिटलमा राख्दा पनि ल हेर्नुहोस्। आज वचन घोषणा गरेँ, ल मेरो बुढीलाई निको भयो, के को निको हुने भएन, भोलि पनि गरेको छु, पर्सि पनि गरेको गरे गर्दा पनि त्यहाँनिर भइरहेको थिएन। तर पनि म हार मानिनँ, कुल्चेको कुल्चे कुल्चेको कुल्चे। अझ के भयो थाहा तपाईँलाई? 7 दिनसम्म प्रचार गरिसके शनिबारको दिन वचन प्रचार गर्न छ, ल बेबी म घर गएँ है, तिमी आफ्नो केयर गर भनेर म चाहिँ ट्याक्क घर आएर प्रार्थना गरेर घर के अरे वचन प्रचार गर्न जानु पर्ला भनेर म 8:30-9 बजीतिर म घर आएको थिएँ। घर आएर अनि प्रार्थना गरेर फेरि फोन आयो श्रीमती, के भयो भनेर, ओ साह्रै गाह्रो भयो, अपरेसन गर्नुपर्छ भनेर डक्टरले सातो पुतलो लगाइदियो। अब जान छ चर्चमा वचन प्रचार गर्न, यहाँ चाहिँ अपरेसन गर्नुपर्छ अरे। तर यीशुको नाममा अपरेसन क्यान्सल गर्छु, केही गर्नु पर्दैन, निको भइसकेको छ भनेर कुल्चे। त्यति बेला पनि गएँ आराधना गर्ने बेलामा पनि मेरो चाहिँ आँसु आएको थियो मेरो परमेश्वरमा, प्रभु हामीले तपाईँको यस्तो इमान्दार सेवा गर्दैछौँ, अरूको जीवनमा फ्याट फ्याट काम हुन्छ, हाम्रो जीवनमा के भयो प्रभु यस्तो? अनि फेरि मलाई प्रभुले 2 इतिहास 20:15 दिनुभयो। यो ठुलो सैनिक दल देखेर नाति नडरा, किनभने लडाइँ परमप्रभुको। त्यसपछि म त ए त जाब समस्या कुल्चिन्छु तँलाई यसुको नाममा भनेर म आराधनामा कुल्चिएँ। नभन्दै जब हामीले त्यहाँ कुल्चिएर प्रार्थना गऱ्यौँ, पास्टर त्यही बेला निन्द्रा लागेछ। ठ्याक्क सङ्गति सकेर मैले फोन गरेको, ठ्याक्क म भर्खरै उठेको, कस्तो छ भन्दा म ठिक छु भन्यो। परमेश्वरलाई महिमा दियौँ। अनि अपरेसन मैले क्यान्सलै गरेको थिएँ, हुनै सक्दैन अपरेसन भनेर। अचानक परमेश्वरले चाहिँ मिराकल गर्नुभयो, नभन्दै अपरेसन क्यान्सल पनि भयो, केही पनि भएन। आज पास्टर आमा एकदम तन्दुरुस्त छ। आमेन। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु किन? प्रभुले भन्नुभयो यो मेरो तर्फबाट तिमीहरूको जाँच थियो, हाम्रो जाँच, मण्डलीको जाँच, परिवारको जाँच, सबैको जाँच त्यहाँ, तिमीहरू सक्सेस भयो। मैले भन्न खोजेको कुरा, जुन परमेश्वरले हामीलाई आशिष दिन खोज्दै हुनुहुन्थ्यो नि त, सेम कुरा मैले के सिकेँ भन्दा, मैले अघि भने एकजना पास्टरको गवाई, गोजी रित्तिएको थियो तर प्रशस्त आउनलाई थियो क्या। आमेन। मेरो पनि खर्च भयो केही, तर प्रशस्त आउनको लागि हो क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, समस्यालाई कुल्चिन चाहिँ पर्ने रहेछ। 6 दिनसम्म म कुल्चेको कुल्चे कुल्चेको, 7औं दिनसम्म पनि कुल्चिँदा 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 हैरान, तर रिजल्ट चाहिँ आएर छोड्यो क्या। आमेन। मैले भन्न खोजेको कुरा, जब तपाईँले समस्यालाई कुल्चिन थाल्नुहुन्छ, कुल्चेको कुल्चै कुल्चेको कुल्चै कुल्चेको कुल्चै गर्नुहुन्छ, विजय तपाईँकै हुन्छ, 100% हुन्छ, ग्यारेन्टी हो। परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ क्या। त्यो कारणले समस्यालाई कुल्चिन सिक्नुहोस्। एकोहोरो कुल्चिने समस्यालाई कहिले पनि हार नखाने। ए त जाऊ समस्या, कुल्चिन्छु तँलाई खुट्टा मुनि, कुल्चिन्छु येशूको नाममा, त केही होइनस्, त केही होइनस् भन्दै कुल्चिँदै कुल्चिँदै जाने। जब कुल्चिनुहुन्छ 100% विजय तपाईँको हुन्छ। त्यो कारणले समस्या देखेर डराउने होइन, सामना गर्ने हो, अगाडि बढ्ने हो। जाऊ समस्या क्या, केही पनि होइन, यसुको अगाडि केही होइन। त्यो कारणले वचन अगाडि ल्याउने कुल्चिने हो नि त। लेखिएको छ भन्ने कुल्चिने हो, लेखिएको छ भन्ने कुल्चिने हो। वचनले काम गर्छ त्यहाँनिर। तपाईँको विश्वास परमेश्वरले चेक गर्नुहुन्छ, अटोमेटिकली त्यो काम गर्न थाल्छ क्या। आमेन। त्यो कारणले हामी वचन यहीँ राख्नेछौँ अनि अगाडिमा जानेछु। अनि तपाईँ जतिजना युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि काठमाडौँमा हुने हिलिङ क्रुसेडमा तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुन्छ, फोन गरेर तुरुन्तै आफ्नो नाम टिपाइहाल्नु होला। अनि मण्डलीको नाम चाहिँ अनुग्रह जागृति सेवकाई अथवा अनुग्रह जागृति मण्डली, महालक्ष्मी 5 टिकाथली ललितपुरमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ। 2081 माघ 28 गते बिहान 10 बजेभित्र तपाईँ आइपुग्नुपर्ने हुन्छ। तपाईँ आउने फोन गरेर भन्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ त्यो भनौँ न, अब त्यहाँ जाने शुल्क छ कि छैन भने शुल्क केही पनि लाग्दैन, फ्री हो है, फ्री अफ कस्ट तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही हाम्रो यो पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा पनि छौँ हामी। अनि प्रभुको राज्यको लागि तपाईँहरूमध्ये यदि कोही आर्थिकमा हात बढाउन चाहनुहुन्छ भने पास्टर बा म आर्थिकमा हात बढाउन चाहन्छु, म परमेश्वरको राज्यको लागि दिन चाहन्छु भनेर तपाईँले परमेश्वरको राज्यको लागि हात बढाउन सक्नुहुन्छ, हातमाली गर्न सक्नुहुन्छ। आर्थिकमा तपाईँले परमेश्वरको राज्यको लागि दिन सक्नुहुन्छ। तपाईँले आफ्नो देश विदेशबाट हाम्रो कतिजना हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यसरी रहेर गर्न सक्नुहुन्छ। किनभने जब तपाईँले त्यसरी गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको घर बनाएको, अनि परमेश्वरको घर बनाउँदा परमेश्वरले तपाईँलाई सहायता नगर्ने कुरै हुँदैन।
आमेन। उहाँले प्रशस्तै तपाईँको जीवनमा आशिष दिनुहुन्छ। त्यो कारणले तपाईँहरू चाहिँ यदि त्यसरी हातमाला गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग आर्थिकमा तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। अनि परमेश्वरको राज्यको लागि कतिजना आफ्नो दशांश पनि पठाउन इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर तपाईँले चाहिँ परमेश्वरको राज्य बढाउनको निम्ति तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि जुम मिटिङ हाम्रो भइरहेछ, तपाईँ जुम मिटिङमा पनि जोइन हुन चाहनुहुन्छ, आफूलाई प्रार्थना गर्नु छ भने तपाईँ जुम मिटिङमा जोइन हुन सक्नुहुन्छ। अहिले हामी जुमतिर पनि केही विषयहरू हामी हेरेर प्रार्थना गर्नेछौँ। त्यो तपाईँ चाहिँ आफ्नो जुममा जोडिन सक्नुहुन्छ। कोही छ जुमतिर? एकजनाले विषय राख्नुहोस्। कोही छ? शाखा रागाना तुरुन्तै राखिहाल्नु है, नत्र हामी अगाडि बढिहाल्छौँ, एन्ड गर्छौँ। कोही छ जुमतिर? जुम के भयो अरे? शाखा रागाना र हामी प्रार्थना गरौँ। तपाईँहरू चाहिँ आउनुहुन्छ, जुम अहिले बन्द भयो है, ल जुम खोल्दै गर्नु। शाखा रागाना राबा आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना तपाईँहरू आफ्नो बिमारीहरूको स्थानमा हात पनि राख्न सक्नुहुन्छ। अहिले समयमा तपाईँको लागि प्रार्थना गर्नेछु। विश्वाससहित रिसिभ गर्नु, परमेश्वरले अचम्मका काम गर्नुहुनेछ। आमेन। जब तपाईँको विश्वास हुन्छ परमेश्वरले काम गर्ने हो। त्यो कारणले विश्वास गर्नुहोस्। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। खोल्यो जुम? कोही छ जुममा प्रार्थना विषय राख्ने? एकजनाले राख्नुहोस् त, अनि हामी यता युट्युबतिर पनि प्रार्थना गर्नेछौँ। कोही छ?
जय मसीह गुरुबा।
जय मसीह।
जय मसीह।
राख्नुहोस् त, के छ
जय मसीह गुरुबा।
भन्नुहोस्। जय मसीह, जय मसीह। राख्नुहोस् त, विषय के छ?
मेरो पनि यहाँ प्रार्थना मेरो एकदम टाउको दुखिरहेछ, जिउ पोलिरहेछ, पेटहरू, अनि परिवारको लागि पनि प्रार्थनामा सम्झिनु होला, सबै घर परिवारको लागि।
ए ल, अरू कोही छ? अझ एकजना।
जय मसीह पास्टर, जय मसीह पास्टर बाउ।
जय मसीह, जय मसीह।
मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् न, मेरो यो गिजामा अलिकति पाकेको छ कि इन्फेक्सन भएर।
गिजा? ए अँ
हजुर, दाँतको गिजामा नि।
अँ अँ
हजुर, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न।
ए ल हुन्छ। त गिजा येशूको नाममा कुल्चिनुहोस्, तँलाई कुल्चिन्छु, खुट्टामा पनि त दुष्ट कुल्चिनुहोस्, त बिमारलाई कुल्चिनुहोस्। अहिले किनभने 4-5 दिन अगाडि मलाई पनि गिजा दुखिरहेको थियो। येशूको नाममा त केही न, तेरो अधिकार छैन, तँलाई मेरो शरीरमा रहन अनुमति दिन्न, भाग भनेको गिजा सिजा नर्मल भयो। भन्न खोजेको कुरा अधिकारसहित है। ल म प्रार्थना गर्छु, आँखा बन्द गर्नुहोस्। अनि युट्युबतिर नि प्रार्थना गर्छु म, आँखा बन्द गर्नुहोस्।
जय मसीह गुरुबा।
हुन्छ, तपाईँलाई अहिले गर्छु म है, अहिले गर्नु होला है। ल पहिले त प्रार्थना सकाउँ, फेरि तपाईँको लागि प्रार्थना विषय राख्नु पाउँछ। शाखा रागा नाराबामा प्रार्थना गर्छु प्रभु, अहिले राइट now टाउको दुख्ने, पेट दुख्ने जे पनि समस्या छन्, फट यीशुको नाममा फायरले शाखा रागा नाबा अहिले नै आउट हुने आज्ञा गर्छु येशूको नाममा। रिगा दा नाबा शाखा नाराबा फायर येशूको नाममा। गिजा सुनिने छोड छोड छोड, हात राख्नुहोस् त्यहाँ। शाखा राबा आउट यीशुको नाममा फट। यसै समय डढिजाने आज्ञा गर्छु। अहिले नै कम भएको म घोषणा गर्छु राइट now Holi spirit यीशुको नाममा फ्री येशूको नाममा। रे गा दानामा प्रार्थना गर्छु प्रभु, जसले युट्युबमा हेर्दै हुनुहुन्छ म प्रार्थना गर्छु यसै समय हरेक बिमारी धुवाँ भएर जाओस्। हो लेखिएको छ तपाईँले प्रभु तपाईँको छोराछोरीको दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नु भएको छ। फट बिमारीहरू फट यीशुको नाममा निस्की, हर बिमारीहरू निस्की, हर रोगहरू शाखा रागा नाराबा लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई आफ्नो शरीरमा बोकेर लगिसक्नु भएको छ। म प्रार्थना गर्छु अहिले नै अन्धोपनको बिमारी, आँखाका समस्याहरू, बहिरोपनको बिमारी, गुङ्गोपनको आत्मा, हातखुट्टा दुख्ने, शरीर दुख्ने बिमारी, ढाड दुख्ने, पेट दुख्ने येशूको नाउँमा, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी आउट येशूको नाउँमा निस्किय, अधिकार छैन तिमीहरूको येशूको नाममा म चङ्गाई बोल्छु प्रभु। यसै समय छुनुहोस् तपाईँ प्रभु, निको पार्ने अब राफा फ्री यसै समय हो। सुगर, बीपी, कोलेस्ट्रोल, थाइरोइडका बिमारीहरू छन्, जिरो भइजाने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। अहिले नै निमोनिया हो यसै समय जानको लागि ज्वरो, रुवा खोकी, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू, टाइफोइडका बिमारी, पत्थरी धुवा हुने आज्ञा गर्छु, डढिजा आगोले शाखा रागा नाबा आउट फक येशूको नाममा। पाइल्स बिमारीहरू फ्री येशूको नाममा। अहिले नै मेरो प्रभु निको बनाउनुहोस्। प्यारालाइस बिमारी फक येशूको नाममा। गर्भ बन्द छ खुलोस्, आज गुड न्युज आओस् येशूको नाममा। शिरदेखि लिएर पाउसम्म जे पनि बिमारी छन् धुवा हुने आज्ञा गर्छु आज। किडनीको बिमारी भक, फोक्सोको इन्फेक्सन भक, माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जम्मै जाओ येशूको नाममा। गुप्त अङ्गमा बिमारी छ fuck free in the name of Jesus. म प्रार्थना गर्छु येशूको नाममा अहिले नै राइट now रे हादो बो शाखा नाराबा फायर पवित्र आत्माको आगोले डढिजाने आज्ञा गर्छु। परिवारमा बुढाबुढीमा झगडा छ अहिले नै खतम भएर बुढाबुढी मिल्न सक्नु मेरो परमेश्वर ज्ञान बुद्धि दिनुहोस् प्रभु, सहायता गर्नुहोस्, शान्तिको जीवन दिनु बनाउनुहोस्। किनभने लेखिएको छ यर्मिया 33:6 म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु। तपाईँको वचन जिउँदो राइट now शान्तिको परिवार हुन सकोस्। हो येशूको नाममा जिउँदो परमेश्वर छुनुहोस्, टच होली स्पिरिट, फ्री येशूको नाममा आजाद भएको घोषणा गर्छु अहिले नै। मेरो परमेश्वर, समस्याको पहाडहरू ढलिजा येशूको नाममा। भिजा हो लागोस्, देश विदेश जाउन्, ब्लेस गर्छु आज येशूको नाममा। जतिजनाको द्वार छ प्रभु खोल्नुहोस् आज। जबमा प्रमोसन होस्, कामकाजमा उन्नति होस्, स्यालेरीहरू बढोस्, व्यापार व्यवसाय बिजनेसहरू बढोस्, ब्लेस येशूको नाममा। खुलिजा ढोकाहरू येशू मसीहको सामर्थ्य नाममा। आज म प्रार्थना गर्छु ऋणको आत्माहरू खतम होस्, कर्सेसहरू सबै तोड्छु, श्रापहरूलाई येशूको नाममा। हरेक ऋणका आत्मा खतम भएर मेरो प्रभु फँसेको पैसा चाँडैतिर आओस्। आर्थिकमा उन्नति, उन्नति, तपाईँको गरिबीले धनी भएको घोषणा गर्छु येशूको नाममा, ब्लेस गर्छु येशूको नाममा। जति पनि नसाहरू छन्, गाँजा, चुरोट, रक्सी, तम्बाकु जे पनि प्रभु सेवन गरिरहेका छन्, अहिले नै राइट now परिवारमा छुटकारा, छुटकारा। रे गा दा बा सा का रा बा, नसाको आत्मा out in the name of Jesus. फक, तेरो कुनै अधिकार छैन, डढिजान आज्ञा गर्छु येशूको नाममा। प्रभु यहोवा परमेश्वर, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। छुनुहोस् राइट now, be free येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद प्रभु, धन्यवाद। जजना प्रभु हेर्दै हुनुहुन्छ हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभयो। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। तपाईँ सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, त्यो हाम्रो वाट्सएप नम्बर हो, सेभ गर्न सक्नुहुन्छ, नत्र डिस्क्रिप्सनमा हेर्नु है। वाट्सएपमा स्क्रिनमा आइरहेको छैन भने डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यो हाम्रो नम्बर हो। त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। जे छ विषय नहिचकिचाइकन भन्नु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा जुन हाम्रो जमिन लिएर चर्च भन्ने योजनामा छौँ, त्यसमा तपाईँले प्रार्थना गर्नुहोला अनि हातमाला पनि गर्न सक्नुहुन्छ। तपाईँ एउटा अभिषेकसँग कनेक्सनमा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले प्रभुको राज्यको लागि भनेर तपाईँले आफ्नो भनौँ न अब हातमालै गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि भनेर आर्थिकमा तपाईँले गर्न सक्नुहुन्छ है।